सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरू, देशभित्र मर्यादित श्रम, आन्तरिक रोजगारी तथा स्वरोजगारी प्रवर्धन, सुरक्षित व्यवस्थित वैदेशिक रोजगारी र सिपयुक्त जनशक्ति विकास प्रवर्धन गर्ने कार्य युवा श्रम तथा रोजगार मन्त्रालयबाट सम्पादन हुँदै आएको छ। गत असार 1 गते विनियोजन विधेयक 2083 अन्तर्गत यस मन्त्रालयसँग सम्बन्धित शीर्षकमा भएको छलफलमा भाग लिई महत्त्वपूर्ण सुझाव सल्लाह तथा जिज्ञासा राख्ने हुने सम्पूर्ण माननीय संसदजीहरूलाई धन्यवाद व्यक्त गर्दछु। उहाँहरूबाट उठेका प्रश्न तथा जिज्ञासाहरूको जवाफ दिन म यहाँ सम्मानित सदनमा उपस्थित भएको हुँ। सम्माननीय सभामुख महोदय, चैत्र 27 गते मन्त्रालयमा प्रवेश गरेपछि मैले सुरुको एक महिना अध्ययन अनुसन्धान र समस्या पहिचानमै केन्द्रित भएर काम गरेँ। म पेसाले इन्जिनियर हुँ। इन्जिनियरिङमा समस्या पहिचान गरी समाधान दिइँदैन। उदाहरणका लागि एउटा घर बनाउनु पर्यो भने सुरुमा हामी एक एक आवश्यकता टिप्छौँ, आवश्यकता आधारमा नक्सा बनाउँछौँ, त्यसपछि नक्साकै आधारमा पास गर्ने प्रक्रियामा जान्छौँ, लागत अनुमान गर्छौँ र घर निर्माण गर्न पुरा गर्न कति बजेट आवश्यक पर्छ भन्ने स्पष्ट व्यवस्था गर्छौँ। श्रम क्षेत्रको सन्दर्भमा पनि यही दृष्टिकोण आवश्यक छ। सर्वप्रथम आन्तरिक रोजगारी प्रवर्धनको विषयमा आफ्नो धारणा राख्न चाहन्छु, किनभने हामीले अपेक्षा गरेको पनि यही हो र माननीयज्यूहरूले खोज्नुभएको पनि यही हो। हामी सबैको गोल एउटै हो। त्यसैले आन्तरिक रोजगारी प्रवर्धनको लागि आगामी दशकलाई decade of the national employment प्रमोसनका रूपमा घोषणा गरेर सुरुमा नीतिगत सुधारतिर उन्मुख छौँ, किनकि अहिलेको हाम्रो रोजगारी नीति भनेको 2071 सालमा बनेको हो, जुन आउटडेटेड छ र समय सापेक्ष पनि छैन। र यो रोजगार नीति कार्यान्वयन गर्न न त ऐन छ न त कानुन छ। त्यसैले हाम्रो आवश्यकता अनुसार यसलाई परिमार्जन गर्न जरुरी महसुस गरेका छौँ र रोजगार नीतिको विषयमा कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा कार्यदल नै गठन गरी अगाडि बढेका छौँ। यसमा हामीले gig economy, care economy, platform economy र एआई सबैलाई समेटेका छौँ। त्यही रोजगार नीतिमा हामीले कम्प्रेहेन्सिभ डोमेस्टिक इम्प्लोइमेन्ट इकोसिस्टम समेटेका छौँ। हाल रहेका संयन्त्रहरू सबै फ्रेगमेन्टेड पनि छन्। यी सबैलाई एलाइन गरी एउटै गोलमा केन्द्रित गर्नुपर्ने आवश्यकता छ, जसको लागि हामीले टिओआर तयार गरी काम अगाडि बढाएका छौँ। माननीय हर्कराज राईले युवालाई उद्यमी बनाउने कार्यक्रमको अभावबारे ध्यानाकर्षण गराउनुभयो। माननीय कृष्णहरि बुढाथोकीको प्रश्न पनि यतैतिर थियो। यो अत्यन्त सान्दर्भिक विषय हो। हामीले 753वटै स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरूलाई रोजगार सूचना, करियर गाइडेन्स, स्किल्स म्यापिङ र उद्यमशीलता विकासमा सहयोग गर्ने गरी रोजगार सिप तथा उद्यमशीलता केन्द्रका रूपमा विकास गर्ने र कार्यविधि पनि बनाएका छौँ र यसलाई अब कार्यान्वयनतिर लग्नेछौँ र यी सबै समेटिएको छ बजेटमा। नेपालमा श्रमको सम्मान गर्ने वातावरण पनि बनाउन जरुरी छ। तलब कम छ, त्यसमा ती पनि श्रमिकले पाउनुपर्ने तलब नपाउँदा निराशा बढेको छ। यसको लागि म आएको एक हप्तापछि वैशाख 4 गते देशमा भइरहेको श्रम शोषण रोक्नको लागि सुरुमै पत्रचार मार्फत प्रचार गरेँ। त्यही बेलादेखि श्रम निरीक्षण टोली संस्थाहरूको ढोका ढोकामा पुगेर पनि सचेत गराउन आग्रह गर्यो। म आएदेखि करिब 800 जति श्रम निरीक्षण भयो र हुँदैछ पनि। यही सन्दर्भमा बैङ्क तथा वित्तीय संस्थाहरूमा पनि श्रम ऐन कार्यान्वयन सुनिश्चित गर्न नेपाल राष्ट्र बैङ्क मार्फत निर्देशन पनि गरिएको छ। त्यसै गरी अन्य क्षेत्रहरूमा पनि श्रम ऐनको प्रभावकारी कार्यान्वयन र श्रमिक अधिकार संरक्षणका लागि मन्त्रालयले आवश्यक ध्यान दिइरहेको छ। यति बेलासम्म हामीले सफ्ट स्किल्स प्रयोग गरेका हौँ र तैपनि अब अस्पतालदेखि लिएर अनेक प्रतिष्ठानहरूले श्रम शोषण नरोकेको पनि अवस्था चाहिँ छ। यो अवस्थालाई अब हाम्रो श्रम ऐनमै भएकै कानुनलाई टेक्यो हौँ भने सुरुमा चाहिँ पत्रचार गर्ने अनि त्यसपछि छानबिन गरेर कारबाहीको लागि चाहिँ सिफारिस गर्ने जुन प्रावधान छ, यो अलिकति टाइम कन्ज्युमिङ चाहिँ छ, जुन श्रम ऐनलाई संशोधन गरेर नै यसलाई डिपार्चर गर्न सकिन्छ। तर अहिलेलाई हामीले अब कारबाहीको लागि चाहिँ पनि हामी अगाडि बढेका छौँ। अनि त्यसैले सरकार छ, ऐन छ, श्रमको सम्मान छ भन्ने कुरा सबैले महसुस गर्नुपर्छ। सामान्य सभामुख महोदय, अहिलेको ग्लोबलाइज्ड इकोनोमीमा वैदेशिक रोजगारीमा भएको म्याल प्र्याक्टिसेस चाहिँ रोक्न निकै नै जरुरी छ। हामी प्रयास पनि यतैतर्फ छ। वास्तवमा अहिलेको वैदेशिक रोजगार ऐन भनेको लगाम बिनाको घोडा हो।
यो ऐन टेकेर सरकारले वैदेशिक रोजगारीलाई मर्यादित बनाउन चाहिँ सक्दैन, किनभने न रोजगारदातामाथि न त यो ऐन अनुसार नियन्त्रण छ, न व्यवसायलाई व्यवसाय गर्न रेगुलेसन गरिएको छ, न श्रमिकको प्र्याक्टिकल प्रोटेक्सन छ। यी समस्याहरूलाई पोलिसी डिपार्चर दिन जरुरी छ र त्यसका लागि मेरा दुई प्राथमिकता वैदेशिक रोजगार ऐन संशोधन र सम्पूर्ण माइग्रेसन इकोसिस्टमलाई डिजिटलाइजेसन गर्नु हो र यी प्राथमिकताहरू सफल बनाउन मन्त्रालयले माइग्रेसन साइकललाई एउटा समग्र प्रणालीको रूपमा हेरेको छ र होलिस्टिक रिफर्म्स अगाडि बढाइरहेको छ, जस्तै pre decision, recruitment, pre departure, employment, return, यी सबै माइग्रेसन साइकलमा पर्छ र माइग्रेसन कुनै आइसोलेटेड प्रोसेस होइन। यो गन्तव्य मुलुकमा रहेको इम्प्लोयर, त्यहाँको सरकार, कानुनी व्यवस्था र श्रमिकको कार्यस्थलसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। हाम्रो युनिल्याटरल नीतिले मात्र सबै इस्यु सम्बोधन हुँदैन। त्यसैले मन्त्रालयले गन्तव्य मुलुकका स्टेक होल्डर्सको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ। विशेष गरी हामी इम्प्लोयर्स र गन्तव्य मुलुकका सरकारहरूसँग पार्टनरसिप र कोअर्डिनेसन बढाउने उपायहरू खोजेका छौँ। गन्तव्य मुलुकका रोजगारदाताहरूलाई एक्रिडेटेसन मोडेलमा आबद्ध गराउन नीति लिँदैछौँ ताकि उनीहरू हाम्रो दायराभित्र रहुन्। गत हप्ता जेनेभाको भ्रमणमा मैले अन्तर्राष्ट्रिय समुदाय समक्ष स्ट्रङली आफ्नो कुरा राखेँ। जुन जुन रोजगारदाताहरूले हाम्रो श्रमिकहरूलाई decent work, basic living standards र कन्ट्र्याक्ट अनुसारको काम, वेजेस दिन सक्दैनन्, ती रोजगारदाताहरूलाई जुनसुकै देशका भए पनि हामी श्रमिक चाहिँ पठाउँदैनौँ। अब ऐन संशोधन अब लास्ट स्टेजमा छ। अब हामी चाँडै नै सम्मानित सदनमा पेश गर्नेछौँ र त्यसपछि पोलिसी डिपार्चर चाहिँ हुन्छ भन्ने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, मन्त्रालयले सम्पूर्ण लेबर माइग्रेसन सिस्टमलाई डिजिटलाइज गर्ने कामलाई उच्च प्राथमिकतामा राखेको छ। हाम्रो उद्देश्य प्री डिसिजन फेजदेखि रिटर्न फेजसम्मका प्रक्रियालाई एउटै इन्टिग्रेटेड इकोसिस्टमभित्र ल्याउनु हो। अहिले माइग्रेसन इको साइकलका विभिन्न चरणमा 16-17वटा छुट्टा छुट्टै सिस्टम, डाटाबेस र सर्भिस पोइन्ट्स छन्, जसले सेवा प्रवाहलाई फ्रेगमेन्टेड बनाएको छ। वैदेशिक रोजगारीको डिजिटाइजेसन सम्बन्धी प्रतिवेदनमा कार्य अगाडि बढिसकेको छ र यसको कार्यान्वयन प्रक्रिया सुरु भइसकेको छ। यसले पक्कै पनि माननीय निराश चौधरी डगोराले उठाउनुभएका ठगी नियन्त्रण, बिचौलियाको जालो तोड्ने र अल्पत्र श्रमिकको उद्धार गर्ने र पीडितलाई छिटै न्याय दिलाउने जस्ता महत्त्वपूर्ण चासोहरूलाई सम्बोधन गर्नेछन्। हामीले सुशासन प्रबन्धन गर्नलाई लो ह्याङ्गिङ फ्रुटहरू पनि सम्बोधन गर्ने गरेका छौँ। अब श्रम स्वीकृति अटोमेटिकली रिन्यू हुने व्यवस्था गरिएको छ। पासपोर्ट रिसेट जस्ता साना कामहरूको लागि विभाग धाउनुपर्ने अवस्था हटाइएको छ र स्थानीय तहबाट नै श्रम स्वीकृति आवेदन गर्ने व्यवस्था मिलाइराखेका छौँ। स्थानीय सम्माननीय सभामुख महोदय, 2057 सालदेखि थन्किएका पुराना मुद्दाका फाइलहरू केलाएर व्यवस्थित गर्ने अभियानमा लागेका छौँ। फाइलहरू टकटकाउने काम हामीले गरिरहेका छौँ, वर्गीकरण गर्ने काम पनि गरिरहेका छौँ, डिजिटाइजेसन पर्ने काम पनि गरिरहेका छौँ। हामी हालसम्म 10,000 भन्दा बढी फाइलहरू डिजिटाइज गरेर वर्गीकरण गरिसकेका छौँ र साथै 15,000 मुद्दाहरू असार मसान्तभित्र टुङ्ग्याउने लक्ष्यका साथ तीव्र रूपमा काम अघि बढाइरहेको छ। तत्कालका लागि वैदेशिक रोजगार ठगी नियन्त्रण तथा राहत उद्धार एवं गुनासो सम्बोधनका लागि एक्सन कमान्ड सेन्टर गठन गरी परिचालन गरिएको छ। अनि घरेलु श्रमिकको विषयमा हामी अहिले पोलिसी ट्र्यापमा फँसेका छौँ। 6 वर्ष अगाडि संसदीय समितिको निर्देशन अनुसार 7वटा क्राइटेरिया राखेर यो क्षेत्रमा श्रम स्वीकृति दिन बन्द गरिएको छ। यथार्थ के हो भने श्रम स्वीकृति नदिई पनि इरेगुलर बाटो हुँदै घरेलु कामका लागि मानिसहरू विदेश गइरहेका छन्। कुवेतमा मात्र करिब 64,000 घरेलु श्रमिक श्रम स्वीकृति बिना कार्यरत रहेको अवस्था छ। उहाँहरूलाई कुनै अप्ठ्यारो पर्दा सहयोग गर्न पनि कठिन हुन्छ, किनभने बोर्ड मार्फत प्रदान गरिने सेवा सुविधाका लागि श्रम स्वीकृति अनिवार्य हुन्छ। तर पनि हामी ह्युमेनिटेरियनका आधारमा सकेसम्म समाधान गरिरहेका छौँ। यस विषयमा हामी गम्भीर रूपमा अभ्यास गरिरहेका छौँ। साथै सम्बन्धित संसदीय समितिको पनि ध्यानाकर्षण गराउन चाहन्छु। अनि free visa free ticket policy अर्को पोलिसी ट्र्याप हो, जुनलाई रिफर्म गर्न हामीले उच्च स्तरीय टास्क फोर्स गठन गरेका छौँ। यो नीति रिभाइज गर्दा हामीले यसलाई प्र्याक्टिकल बनाउनेछौँ। साथै इम्प्लोयर पेज मोडेल र इथिकल रिक्रुटमेन्टलाई निरन्तर प्रमोट गर्नेछौँ। अहिले इथिकल रिक्रुटमेन्ट 10% भन्दा कम छ, त्यसैले यसलाई बढाउने र प्राइभेट सेक्टरलाई प्रभावकारी रूपमा मोनिटर गर्ने हाम्रो प्राथमिकता छ। खासमा 4वटा स्टेक होल्डरहरू छन् हाम्रो माइग्रेसन यो इकोसिस्टममा। एउटा भनेको इम्प्लोयर हो। यदि इम्प्लोयर ठिक भयो भने पुरै ठिक हुन्छ, जुन ठिक नभएको अवस्था हो। त्यसैले इम्प्लोयरलाई एक्रिडेट गर्ने, ताकि त्यो लायबल होस् हामीप्रति। र अर्को हाम्रो रिक्रुटमेन्ट एजेन्सीलाई पनि हामीले रेगुलेट गर्नुपर्छ, मोनिटर गर्नुपर्छ र वर्करलाई पनि प्रोटेक्सन र वर्करलाई पनि कानुनभित्र कन्ट्र्याक्टभित्र चाहिँ रहेर काम गर्नुपर्छ विदेशमा भन्ने यी धारणाहरूका साथ पनि अगाडि बढिरहेका छौँ। सामान्य सभामुख महोदय, हामीले पाएको वैदेशिक तथा आन्तरिक रोजगारीको अवस्था शून्यबाट सुरु गर्नुपर्ने मात्र होइन, कतिपय इस्युजमा विकृति र व्यतिथि यति धेरै छन् कि हामी नेगेटिभ अवस्थाबाट सुधारको काम सुरु गरेका छौँ। भएका फोहोर अव्यवस्था र व्यथितिहरू हटाउँदै रोजगारी क्षेत्रको मजबुत जग बसाल्ने काम भइरहेको छ। साथै विद्यमान राम्रा अभ्यासहरूलाई पहिचान गरी प्रवर्धन गरिरहेका छौँ। धेरै वर्षदेखि जम्मा भएका फोहोर सफा गर्दैछौँ, फास्ट पेसमै काम भइरहेको छ। माननीय युवराज दुलालज्यूले उठाउनुभएको बजेट र कार्यक्रम बीचको अस्पष्टता सम्बन्धी प्रश्न महत्त्वपूर्ण छ। उहाँले बजेट विनियोजनमा भए पनि क्रियाकलाप स्पष्ट नदेखिएको, संरचना बने पनि कार्यक्रम र स्रोत पर्याप्त नभएको कुरा उठाउनुभयो। माननीय क्षितिज थेबले रोजगारी सिर्जना कहाँ र कसरी हुन्छ भन्ने स्पष्ट मागचित्र नभएको प्रश्न उठाउनुभयो। त्यसै गरी माननीय गीता गुरुङज्यूले पनि श्रम बजारमा रोजगारी कहाँ छ भन्ने प्रश्न उठाउनुभयो। दोहोऱ्याउन चाहने तर माथि भनिएका काम बाहेक युवा लक्षित कमाउँदै सिक्दै अवधारणामा राष्ट्रिय अप्रेन्टिससिप कार्यक्रम, सिपदेखि रोजगारीसम्म जोड्न करियर उडान जस्ता कार्यक्रम, सूचना प्रविधिको नयाँ युग अनुसारको एआई तालिम, शहीद परिवार, जिन्जी घाइते, अपाङ्ग, सुकुम्बासी र मार्जिनलाइज कम्युनिटिज लक्षित कार्यस्थलमा आधारित सिप तालिम एनएभिटी मार्फत सञ्चालन हुने व्यवस्था मिलाइएको छ। त्यसै गरी स्थानीय तहमा नै रोजगारी सिर्जना हुने गरी स्थानीय तहको मागमा आधारित सिप विकास तालिम समेत आगामी आर्थिक वर्षमा प्रतिष्ठानबाट सञ्चालन हुने व्यवस्था मिलाइएको छ। स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा व्यवस्था गरिएको छ। अहिले रिटर्नीको डाटा समेत नभएको अवस्था छ। हाम्रो प्रायोरिटी रिटर्नीको तथ्याङ्क सङ्कलन गर्ने हो। उहाँहरूले के सिकेर आउनुभएको हो, कहाँ रुचि छ, कस्तो अवसर खोजिराख्नु भएको छ भन्ने बुझ्नुपर्छ। हामी रियलिस्टिक पनि हुनुपर्छ। विदेशमा धेरै कमाएका युवाहरू रिजर्भेसन वेज हाई हुँदा नेपालकै स्यालेरीमा काम गर्ने इच्छा कम पनि हुनसक्छ। त्यस्ता युवालाई entrepreneurship, self employment, startup loans, business development counselling र मार्केटिङ स्किल्समा जोड्ने गरी कार्यक्रम ल्याइएको छ। AI business development, EV repair, निर्माण क्षेत्रका विभिन्न ट्रेड्स र केयर इकोनोमिक जस्ता श्रम बजारमा बढ्दो माग भएका क्षेत्रमा तालिम एनएभिटी मार्फत दिने व्यवस्था मिलाइएको छ। बजेटमा धेरै महत्त्वपूर्ण पहलहरू समावेश भएका छन्, तर पनि यो स्पष्ट रूपमा भन्न आवश्यक छ कि हामीले केवल कार्यक्रम थप्ने चरणमा मात्र छैनौँ, हामी जग बसाउने चरणमा छौँ। नीति, कार्यविधि, प्रणाली र कार्यान्वयन संरचना स्पष्ट नभएसम्म बजेट राखेर पनि खर्च गर्ने अवस्था हुँदैन। यो जग बसेपछि बजेट पनि त्यसै गरी बढाउँदै लैजानुपर्छ र आवश्यक भएमा थप बजेट निकासाका लागि रिक्वेस्ट गर्न सकिन्छ। हामीले आन्तरिक रोजगारी प्रवर्धनलाई दशककै अभियानमा रूपमा अघि बढाउने निर्णय गरेका छौँ। रोजगारी क्रिएट गर्ने काम हामी सबैको हो। नेपालमा धेरै अवसरहरू छन्, पर्यटन, एग्रिकल्चरमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा। यसको लागि सबै सम्बन्धित मन्त्रालयसँग हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्नेछ। लाखौँ रोजगारी सिर्जना गर्न इन्टरमिनिस्ट्रियल कोअर्डिनेसनको पनि जरुरी छ। त्यसै गरी निजी क्षेत्रसँग प्रभावकारी समन्वय गर्न पनि महत्त्वपूर्ण छ, जुन हामी गरिरहेका छौँ। सामान्य सभामुख महोदय, अन्त्यमा म फेरि एकपटक सबै मान्यज्यूहरूलाई उहाँहरूले राख्नुभएको महत्त्वपूर्ण प्रश्न, सुझाव र सल्लाहका लागि धन्यवाद दिन चाहन्छु। नेपालमै नेपाली युवाको लागि मर्यादित काम गर्ने वातावरण सिर्जना गर्ने र वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र सम्मानजनक बनाउने काम हाम्रो साझा प्रायोरिटी हो र यो म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि मन्त्रालय यस दिशामा इमान्दारी, जिम्मेवारी र गम्भीरताका साथ काम गरिरहेका छौँ। धन्यवाद।